के तपाईले कहिल्यै सोच्नु भएको छ केही महत्त्वपूर्ण क्षणहरूले विश्वको मानचित्र बदल्न सक्छन्? हो, तपाईले सही सुन्नुभयो। पहिलो र दोस्रो विश्वयुद्ध यस्तै घटनाहरूबाट विकसित भएका थिए। हालै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भएको 75 मिनेट लामो टेलिफोन वार्ताले विश्व राजनीतिमा ठूलो हलचल पैदा गरेको छ। यो वार्ता यस्तो समयमा भएको हो जब युक्रेन युद्धले नयाँ र खतरनाक मोड लिइरहेको थियो र विश्व समुदाय शान्तिको क्षीण आशामा थियो। तर वार्ताको परिणामले शान्तिको सट्टा भयानक युद्धको कालो बादल मडारिएको संकेत गरेको छ। पुटिनले उक्त फोन वार्तामा युक्रेनले रुसी भूमिमा गरेको ड्रोन हमलाको बदलामा मस्कोले अत्यन्तै शक्तिशाली र निर्मम जवाफ दिने बताएका छन्। पुटिनको उक्त चेतावनीले रुस युक्रेन युद्ध आगामी दिनमा अझ विनाशकारी र भयानक हुने देखिएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी युक्रेनले गरेको अभूतपूर्व ड्रोन हमलापछि अब रुसले कस्तो जवाफ दिन सक्छ र त्यसको परिणाम कस्तो हुनेछ, आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। वास्तवमा रुस युक्रेन युद्ध सुरु भए यता युक्रेनले रक्षात्मक रणनीतिमा बढी जोड दिएको थियो, तर पछिल्लो समय उसले आक्रामक र साहसिक कदम चालेको छ, जुन दोस्रो विश्वयुद्धपछिकै सबैभन्दा ठूलो सैन्य दुस्साहसको रूपमा लिइएको छ। यो युक्रेनको सबैभन्दा चतुर, साहसिक र रुसी सैन्य प्रतिष्ठामाथि गरिएको सबैभन्दा ठूलो प्रहार हो। 18 महिनाको लामो योजना पश्चात युक्रेनले अत्यन्त गोप्यता, सटीकता र रणनीतिक कौशलताका साथ ड्रोनहरूलाई रुसको अति सुरक्षित मानिने रणनीतिक एयरबेससम्म पुर्याएको थियो, जहाँ रुसका बहुमूल्य र विनाशकारी बमवर्षक विमानहरू तैनात थिए। यो हमलाको प्रकृति र परिणाम दुवै हिसाबले रुसका लागि ठूलो झड्का थियो। भौतिक क्षतिको हिसाबले प्रारम्भिक अनुमानहरूले देखाए कि मस्को बमवर्षक विमानहरूको एक महत्त्वपूर्ण हिस्सा करिब एक तिहाई नष्ट वा गम्भीर रूपमा क्षतिग्रस्त भएको थियो। यी विमानहरू रुसको रणनीतिक आणविक क्षमताका महत्त्वपूर्ण अङ्ग थिए र यिनको क्षतिपूर्ति गर्न वर्षौं लाग्न सक्छ। तर भौतिक क्षतिभन्दा पनि ठूलो मनोवैज्ञानिक क्षति रुसलाई पुगेको छ। यो हमलाले रुसी हवाई प्रतिरक्षा प्रणालीको कमजोर र असफलतालाई विश्वसामु नराम्रोसँग उदाङ्गो पारेको थियो। अभेद्य मानिने रुसी प्रतिरक्षा प्रणालीलाई युक्रेनी ड्रोनहरूले कसरी छले भन्ने प्रश्नले रुसी सैन्य नेतृत्वलाई नै स्तब्ध बनायो। किएभले यसलाई ऐतिहासिक सफलताको संज्ञा दियो र यसले युक्रेनी सेना तथा जनताको मनोबललाई आकाशमा पुर्यायो, जसले महिनौंदेखि रुसी आक्रमणको सामना गरिरहेका थिए। यसको ठिक एक दिनपछि युक्रेनले अर्को ठूलो र प्रतीकात्मक सफलता हासिल गर्यो। उसले क्राइमियालाई रुससँग जोड्ने रणनीतिक रूपमा अति महत्त्वपूर्ण केर्च ब्रिजमा विस्फोटक पदार्थ प्रयोग गरी क्षति पुर्यायो। यो पुल केवल एक भौतिक संरचना मात्र थिएन, यो क्राइमियामाथि रुसी कब्जा र उसको विस्तारवादी महत्वाकांक्षाको प्रतीक थियो। यो पुल मस्कोका दक्षिणी मोर्चामा तैनात सेनाहरूका लागि अत्यावश्यक सैन्य सामग्री, इन्धन र रसद आपूर्तिको मुख्य धमनी थियो। यसमाथिको आक्रमण रुसको सार्वभौमिकतामाथिको सीधा चुनौती र उसको सैन्य कमजोरीको अर्को प्रमाण थियो। युक्रेनले यो पुललाई तेस्रो पटक निशाना बनाएको थियो। यी दुई ठूला र सफल हमलाहरूले स्पष्ट पारेको छ कि युक्रेन अब केवल रक्षात्मक स्थितिमा मात्र सीमित छैन, बरु उसले युद्धलाई रुसी भूमिभित्रै लगेर मस्कोलाई मनोवैज्ञानिक र सैन्य रूपमा दबाब दिने नयाँ र आक्रामक रणनीति अपनाएको छ। युक्रेनको यही दुस्साहस र सफलताले राष्ट्रपति पुटिनलाई यतिबेला क्रुद्ध र अपमानित बनाएको छ र अब उनी कुनै पनि हालतमा पछि नहट्ने र अझ कठोर बदला लिने मनस्थितिमा पुगेका छन्, जसको स्पष्ट अभिव्यक्ति ट्रम्पसँगको वार्तामा भएको छ। ट्रम्प पुटिन संवाद युद्धको डरलाग्दो चेतावनी। डोनाल्ड ट्रम्पले यसै वर्षको जनवरी 20 मा अमेरिकी राष्ट्रपतिको पदभार ग्रहण गर्दा आफ्नो चुनावी अभियानको एक प्रमुख बाचा दोहोर्याएका थिए, पहिलो दिनमै युक्रेनमा शान्ति ल्याउने। यो बाचाले युद्धग्रस्त युक्रेन र चिन्तित विश्वलाई केही आशा दिलाएको थियो। तर 4 महिनाभन्दा बढी समय बितिसक्दा पनि शान्तिको क्षितिजमा कालो बादल मात्र मडारिरहेको छ र युद्ध झनै रक्तरञ्जित र विनाशकारी बन्दै गएको छ। यस अवधिमा ट्रम्पले रुसी राष्ट्रपति पुटिनसँग 4 पटक लामो र विस्तृत टेलिफोन वार्ता गरिसकेका छन्। पहिलो वार्ता फेब्रुअरी 12 मा भएको थियो, जुन करिब 90 मिनेटसम्म चलेको थियो। त्यस वार्तालाई दुवै पक्षले रचनात्मक र फलदायी भनेका थिए, जसले केही सकारात्मक अपेक्षा जगाएको थियो। त्यसपछि मार्च र मे महिनामा भएका अन्य दुई वार्ताहरू पनि निकै लामा थिए।
वास्तवमा तीमध्ये एउटा त करिब 2 घण्टासम्म चलेको थियो, जसले उच्चस्तरीय संवादको निरन्तरतालाई संकेत गर्थ्यो। यी निरन्तरका संवादहरूले मस्को र वासिङटन बीच कुराकानीको ढोका कम्तीमा प्राविधिक रूपमा खुल्ला रहेको देखाए तापनि युद्ध मैदानमा यसको कुनै ठोस वा सकारात्मक प्रभाव देखिएको छैन। बरु हरेक वार्तापछि युद्धको ज्वाला अझै दन्किएको छ। पछिल्लो 75 मिनेटको वार्ता यसै निराशाजनक श्रृङ्खलाको पछिल्लो कडी मात्र साबित भएको छ। ट्रम्पले आफ्नो स्वभाव अनुसार यसलाई एउटा राम्रो कुराकानी भनेर वर्णन गरे, तर यसको नतिजा र सन्देश विश्वका लागि अत्यन्त चिन्ताजनक र भयावह छ। ट्रम्पले आफ्नो एक सामाजिक सञ्जाल पोस्टमा स्पष्ट रूपमा लेखेका छन्, यो एक राम्रो कुराकानी थियो, तर यस्तो कुराकानी हुन सकेन जसले तत्काल शान्तितर्फ पुग्न सकियोस्। राष्ट्रपति पुटिनले हालैका हाम्रा एयरफिल्डमा भएका हमलाको जवाफ दिनैपर्ने कुरामा निकै जोड दिनुभयो र त्यो पनि कडा रूपमा। वास्तवमा ट्रम्प जेलेन्स्कीलाई हप्काएर, दबाएर अनि रुसलाई खुसी बनाएरै भए पनि युद्धविराम गराउन चाहन्थे, किनकि उनी सामान्यतया रुसी राष्ट्रपति पुटिनप्रति तुलनात्मक रूपमा नरम देखिन्छन्। तर केही दिन अघि भएको युक्रेनी ड्रोन हमलापछि ट्रम्पको युद्धविराम मिसनमा ठूलो धक्का लागेको छ। त्यसैले उनले पुटिनसँग फेरि 75 मिनेट कुरा गरे, तर स्थितिलाई सकारात्मक दिशामा धकेल्न सकेनन्। यो अस्थिर र भविष्यवाणी गर्न नसकिने व्यवहारले स्पष्ट रूपमा देखाउँछ कि ट्रम्पसँग युक्रेन युद्ध अन्त्य गर्ने कुनै ठोस, सुविचारित र दीर्घकालीन रणनीति छैन। उनी कहिले युक्रेनलाई दोष दिन्छन्, कहिले रुसप्रति असन्तुष्टि जनाउँछन् त कहिले आफ्नो जिम्मेवारीबाट पन्छिन खोजिरहेको जस्तो देखिन्छन्। यतिबेला उनको महत्वाकांक्षी शान्ति मिसन केवल उच्चस्तरीय फोन कल, सामाजिक सञ्जालका पोस्टहरू र ठूला दाबीहरूमा सीमित रहेको छ, जबकि युद्ध मैदानमा निर्दोष मानिसहरूको रगत बगिरहेको छ र विनाशको लीला निरन्तर जारी छ। युद्ध मैदानको कठोर यथार्थ। जतिसुकै उच्चस्तरीय कूटनीतिक वार्ता वा फोन संवाद भए पनि युक्रेन युद्ध मैदानको कठोर वास्तविकता बिल्कुलै फरक र भयावह छ। रुसी सेनाले युक्रेनको उत्तरी सिमाना, विशेष गरी रणनीतिक महत्त्वको सुमी सहर नजिकैका दुई महत्त्वपूर्ण गाउँहरूमा पूर्ण नियन्त्रण कायम गरिसकेको छ। पूर्वी युक्रेनको डोनबास क्षेत्रमा पनि रुसी सेना निरन्तर रूपमा अगाडि बढिरहेको छ, जसले युक्रेनी प्रतिरक्षालाई थप दबाब दिएको छ। यी सैन्य सफलताहरूले स्पष्ट पार्छ कि रुस वार्ताको टेबलमा जस्तोसुकै लचकता वा शान्तिको कुरा गरे पनि आफ्नो घोषित सैन्य उद्देश्य र भूभाग कब्जा गर्ने रणनीतिबाट एक इन्च पनि पछि हटेको छैन। अर्कोतर्फ युक्रेन पनि पछि हट्ने मनस्थितिमा देखिँदैन। रुसी भूमिभित्र पसेर अत्याधुनिक ड्रोन हमला गर्नु र क्राइमिया जोड्ने पुललाई बारम्बार निशाना बनाउनु उसको बढ्दो आत्मविश्वास, बदलिएको आक्रामक रणनीति र युद्धलाई नयाँ चरणमा लैजाने उसको दृढ सङ्कल्पको स्पष्ट प्रमाण हो। खार्किभ, ओडेसा, लभिभ जस्ता प्रमुख युक्रेनी सहरहरूमा रुसी ड्रोन र मिसाइल हमलाहरू लगभग दैनिक रूपमा भइरहेका छन्, जसले सर्वसाधारण नागरिकको जीवनलाई नारकीय बनाएको छ र महत्त्वपूर्ण पूर्वाधारहरू ध्वस्त पारेको छ। यी हमलाहरूले युद्धको मानवीय लागतलाई अझ बढाएको छ। यो विरोधाभासपूर्ण स्थितिले ट्रम्पको तथाकथित शान्ति प्रयासलाई पूर्ण रूपमा निरर्थक र प्रभावहीन साबित गरिदिएको छ। जब दुवै युद्धरत पक्षहरू युद्ध मैदानमा कुनै पनि हालतमा पछि हट्न तयार छैनन् र एक अर्कालाई अधिकतम क्षति पुर्याउने होडमा छन्, तब केवल केही मिनेटको फोन वार्ताले मात्रै दिगो शान्ति ल्याउन सक्दैन। ट्रम्पले वर्षको सुरुवातमा जुन उत्साहका साथ पहिलो दिनमै शान्तिको वाचा गरेका थिए, 4 महिनापछि त्यो वाचा एक तितो व्यङ्ग्य जस्तो बनेको छ र शान्ति झनै टाढाको अप्राप्य विषय बन्दै गएको छ। युद्ध मैदानमा निर्दोष मानिसहरूको रगत बगिरहेको छ, सहरहरू ध्वस्त भइरहेका छन् र आगामी दिनहरूमा यो रक्तपात र विनाश अझै बढ्ने दुखद सङ्केतहरू स्पष्ट रूपमा देखिएका छन्। वार्ता र कूटनीति युद्धको कोलाहलमा हराएको छ। अनिश्चित भविष्यको चित्र। रुसले युक्रेनी ड्रोन हमलाको बदला लिने जुन कठोर घोषणा गरेको छ, त्यसले सम्पूर्ण विश्वलाई एक अत्यन्त अनिश्चित र खतरनाक मोडमा ल्याएर उभ्याइदिएको छ। अब अन्तर्राष्ट्रिय समुदाय सामु सबैभन्दा महत्त्वपूर्ण र ज्वलन्त प्रश्न खडा भएको छ, रुसको यो बदला कस्तो हुनेछ? के उसले युक्रेनका प्रमुख सहरहरू र नागरिक पूर्वाधारहरूमाथि अझै भीषण हवाई हमला गरी युक्रेनलाई घुँडा टेकाउने प्रयास गर्नेछ, वा उसले कुनै सामरिक आणविक हतियारको प्रयोग गर्दै युद्धलाई अन्य क्षेत्रमा विस्तार गरी विश्वलाई नै स्तब्ध र भयाक्रान्त पार्नेछ? यी प्रश्नहरूको उत्तरले नै आगामी दिनहरूको विश्वव्यापी सुरक्षा र स्थायित्वको मार्गचित्र कोर्नेछ।
त्यसो त आगामी दिनमा युक्रेनका प्रमुख सहरहरू र नागरिक पूर्वाधारहरूमाथि अझै भीषण हवाई हमला गरी युक्रेनलाई घुँडा टेकाउने प्रयास नै रुसको प्राथमिकतामा पर्नेछ। तर रुसले चाल्ने हरेक कदमले युक्रेन युद्धको भविष्य मात्र होइन, विश्वको भू-राजनीतिक सन्तुलन, शक्ति राष्ट्रहरू बीचको सम्बन्ध र अन्तर्राष्ट्रिय नियममा आधारित व्यवस्थालाई नै गहिरो प्रभाव पार्नेछ। यदि रुसले युक्रेनमाथि ठूलो स्तरमा र अन्धाधुन्द आक्रमण गर्यो भने नेटो र अन्य पश्चिमी देशहरूमाथि युक्रेनलाई अझै अत्याधुनिक र लामो दूरीका हतियार, आर्थिक सहायता र प्रत्यक्ष सैन्य गुप्तचर सहयोग प्रदान गर्नुपर्ने नैतिक र रणनीतिक दबाव ह्वात्तै बढ्नेछ। यसले युद्धलाई रुस र नेटोबीचको सिधा र विनाशकारी टकरावतर्फ धकेल्न सक्ने वास्तविक खतरा छ, जसको परिणाम आणविक युद्धसम्म पुग्न सक्छ। यतिबेला सम्पूर्ण विश्व सास रोकेर अत्यन्त चिन्ता र आशंकाका साथ मस्कोको अर्को कदमको प्रतीक्षा गरिरहेको छ। शान्तिका वाचाहरू टाढाको मृगतृष्णाझैँ भएका छन् र युद्धको कालो डरलाग्दो बादल झनै बाक्लो र व्यापक रूपमा मडारिरहेको छ। रुसको अर्को कदमले नै यो विनाशकारी द्वन्द्वको भविष्य निर्धारण गर्नेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीचको पछिल्लो उच्चस्तरीय टेलिफोन वार्ताले युक्रेन युद्धमा शान्ति स्थापनाको सम्भावनालाई दूर क्षितिजमा धकेलिदिएको छ र विश्वलाई एक नयाँ अनिश्चिततातर्फ मोडेको छ। युक्रेनले रुसी भूमिमा गरेको अभूतपूर्व र सफल ड्रोन हमलापछि क्रुद्ध र अपमानित बनेको रुस अब भीषण र निर्मम बदलाको तयारीमा जुटेको छ। रुस युक्रेन युद्ध अब सामान्य सैन्य सङ्घर्षको सीमाबाट बाहिर निस्केर एक वैश्विक सङ्कटको रूपमा विकसित भइसकेको छ, जहाँ प्रत्येक घटनाले केवल युद्ध मैदानलाई मात्र होइन, सम्पूर्ण विश्व राजनीतिलाई पनि प्रभावित पारिरहेको छ। युक्रेनको हालैको साहसिक र रणनीतिक ड्रोन हमलाले जहाँ एकातर्फ उसका सैन्य क्षमताको पराकाष्ठा देखाएको छ, त्यहीँ अर्कोतर्फ रुसी असुरक्षा, क्रुद्धता र बदलाको भावनालाई उक्साएको छ। ट्रम्प पुटिन बीचको 75 मिनेट लामो संवादले केही समयका लागि कूटनीतिक आशा जगाए पनि त्यसको अन्तर्वस्तु र परिणामले शान्तिको झझल्को भन्दा आगामी दिनमा झन भयानक युद्ध हुन सक्ने संकेत दिएको छ। कुनै समय 24 घण्टामै युद्धविराम गराउने बताएका ट्रम्पले यतिबेला न त कुनै सार्थक हस्तक्षेप गर्न सकेका छन्, न युद्धरत पक्षहरूलाई संवादको स्पष्ट मार्ग दिन सकेका छन्। बरु युद्धरत पक्षहरू शक्ति प्रदर्शन, बदला र सैन्य रणनीतिमा अडिग देखिएका छन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।